हामी त्यो सबै काम एकै ठाउँबाट गर्दा
जति प्रडक्ट भएको छ, जस्तै त्यो चुलो बाल्ने, त्यो बाल्ने, यो बढी प्रडक्ट गर्नु मिल्दैन।
यो एकैचोटि गरेर यो बल्छ एकैचोटिमा
यो बल्छ, यो भुट्ने दिन भोलि बल्छ यो चाहिँ।
छवटासम्म बल्छ।
काटेर घिउमा भुटेर अनि चास्नी पकाएर
यति ट्रेडिसनल भयो यही हो सचिवज्यू बिल्डिङ। अहिले चाहिँ कमसेकम थोरैबाट भयो भने थोरै धुवाँ निकालौँ, आधा काम उता गरौँ आधा काम यता गरौँ र जनताहरूलाई धेरै डिस्टर्ब नगरौँ भनेर अहिले यो बनाएर जसरी हजुरलाई थाहा छ नि पछाडिबाट धेरै अवरोध आएको।
अहिले वातावरणमा गएको यही
उत्पादन त सुरु त भएका जडीबुटी कच्चा पदार्थ भइरहेछ, त्यो सप्लायर्सले चाहिँ एकदम ठुलो धोका दिइरहेछ।
धीरे धीरे मेन चाहिँ कच्चा पदार्थ नभएरै सबै काम रोकिएको कारणै मेन कच्चा पदार्थ।
अब विकल्प के हो त त्यसको? त्यसैले धोका दियो भनेर बसिरहेको त भएन नि, विकल्प के हो?
अब हामीले ठेक्का नयाँ ठेक्काको लागि अगाडि बढेका
अब सरकारले कुनै पनि नयाँ विकास समितिलाई पैसा तलब खान दिँदैन, यो तपाईँहरूले लेखेर राख्नुहोस्। त्यसैले अब यहाँ उपदानको लागि, तलबको लागि यही संस्था नबनाई यसको विकल्प नै छैन। मलाई लाग्छ यस्ता संस्थाहरू अबको 2 वर्षमा सरकारले यसरी नै घाटा बेहोर्नुपर्ने स्थिति रह्यो भने यो सबै खारेज हुन्छ। यसको समाधान के हो भने यसको उत्पादन बिक्री गरेर यसले आम्दानी गर्ने हो, त्यही आम्दानीबाट उपदान पनि लिने हो, होइन? तपाईँहरूको अतिरिक्त त्यो के भन्छ त्यो भत्ता लिने, अरू के के हुन्छ। यो विकास समिति भएर यसले आम्दानी गर्यो भने यसको सबभन्दा बढी लाभ कर्मचारीलाई नै हुन्छ। त्यसैले यो चाहिँ यहाँहरूलाई मैले विनम्रतापूर्वक एकदम यहाँहरूलाई उत्पादन गर्नका निम्ति यहाँहरूलाई यहाँ राखिएको। त्यसैले त्यो जुन काम हो त्यो कामै हुन सकेन भने संस्था जान्छ। कुनै पनि समस्या समाधान रहित हुँदैन। प्रडक्सन गर्ने यही मात्रै उद्देश्य राखेर अगाडि बढाउन किन हुँदैन प्रडक्सन? ल तपाईँले, म साइन गर्छु, म सिग्नेचर गर्छु तपाईँको उसमा, तपाईँले मात्रै जोखिम लिनु पर्दैन, म पनि लिन्छु, सचिवज्यूले लिनुहुन्छ, हामी जोखिम लिन्छौँ। यो असल नियतमा गरिएको काममा खोटै भए पनि कसैले केही गर्न सक्दैन, तर नियत असल हुनु पर्यो। यत्रो पूर्वाधार छ, यत्रो ऐतिहासिक पृष्ठभूमि छ, यसको सामानको विश्वसनीयता यति राम्रो छ र पनि उत्पादन गर्न सक्दैन। यसको सामान उत्पादन भयो भने बजारको समस्या छ,
छैन।
खोसाखोस हुन्छ नि। अनि आजको जमानामा जसको सामानप्रतिको यति ठुलो विश्वसनीयता छ आम उपभोक्ताको, त्यसले सामान उत्पादन गर्न सक्दैन। फेरि क्यापासिटीभन्दा धेरै चाहिएर उत्पादन गर्न नसकेको पनि होइन, न्यूनतम पनि उत्पादन गर्न सक्दैन।